नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकहरू, आज म ज्योतिष शास्त्र अन्तर्गत ग्रह गोचरले तपाईँ हामीलाई कसरी शान्ति समृद्धि दिन्छ नम्बर 1 र नम्बर 2 ग्रहको नराम्रो प्रभाव पर्दा जीवनमा तपाईँ हामीले के कसो गर्नुपर्ने हुन्छ ती उपाय र रोग व्याध कुन कुन ग्रहले कुन कुन स्थानमा बस्दा लिएर आउँदछन्, यो विधा र यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, सबैको इच्छा, सबैको चाहना, सबैको सन्तुष्टि पार्ने र अनि सन्तुष्टि हुने सुख जसले पनि खोज्दछ, तर तपाईँ हामीले त्यो सुख खोज्नको लागि कर्म भने एकदमै परिपक्वताका साथ गर्नुपर्ने हुन्छ। जहाँ कर्म तपाईँ हामीले गर्दैनौँ सुखको अनुभूति गर्दछौँ, जहाँ तपाईँ हामीले सुखको अनुभूति गर्न पाउँदैनौँ त्यहाँ तपाईँ हाम्रो कर्मको प्रभाव र बल अवश्य पनि कम भएको अवस्था परिस्थितिहरू रहन सक्छ। तसर्थ त्यो अवस्था, त्यो परिस्थिति र ती वातावरण र ती विधालाई तपाईँ हामीले कुन बाटो अपनाइराखेका छौँ, जुन बाटो अपनाउँदछौँ त्यो बाटो सकारात्मक छ या नकारात्मक छ, जुन बाटोतर्फ तपाईँ हामी अभिप्रेत भएर अगाडि बढ्दैछौँ त्यो उचित छ या अनुचित छ, जहाँ पारिवारिक सरसल्लाह, पारिवारिक काम कमाई उन्नति, पारिवारिक शान्ति समृद्धि तपाईँ हामी समक्ष छ या छैन। आउनुहोस्, यो विषयवस्तुहरूमा भने म यहाँहरूलाई पूर्णताका साथ अगाडि बढाउँदैछु। हो, ज्योतिषशास्त्र त्यस्तो शास्त्र हो। ग्रहको जुन गणना हुन्छ गणितिक विज्ञान अनुसार, जहाँ तपाईँ हामीले गणना गर्दछौँ साङ्ख्य योग पद्धतिलाई प्रयोग गरेर र त्यसले नै तपाईँ हामीलाई फलको रूपमा प्रभाव गर्ने गर्दछ। जहाँ 5 अङ्गको कारणले गर्दा पञ्चाङ्ग निर्माण हुन्छ, त्यही पञ्च अङ्ग अन्तर्गत नै सम्पूर्ण विषयवस्तुहरू प्रारम्भ भएर जान्छन्। अत्यन्त सूक्ष्मदेखि सूक्ष्म मात्र विषयवस्तुहरूलाई केलाउने मात्र नभएर दर्शकवृन्द, संवत्सरसम्मका विषयवस्तुहरूलाई केलाउने विधा र विषयवस्तुहरू भने अवश्य पनि रहन्छन्। त्यो विषयवस्तुहरू भनेको तपाईँ हामीले दर्शकवृन्द अत्यन्तै ज्योतिषशास्त्रका साना विषयवस्तुदेखि लिएर ठुला विधाहरूको लागि अगाडि बढ्नुपर्ने अवस्था परिस्थितिहरू भने रहन्छ। तसर्थ हामीले एकदमै अति बढी सूक्ष्म तरिकाले विचार गर्दाखेरिको अवस्था र परिस्थितिहरू भने शान्ति, समृद्धि र उन्नति प्रगतिका पथ र पक्षहरूलाई लम्काएर लान दर्शकहरू हामीले ज्योतिष विधालाई एक आत्मसात गरेर ज्योतिष विधालाई आफ्ना हाँगा बिँगाका रूपमा र काम कमाई र उन्नतिका पक्ष र परिस्थितिहरूका विधा र विषयवस्तुहरूलाई अगाडि बढाउँदै लानको लागि हरमेसा तपाईँ हामीले विचार पुर्याउनु पर्ने अवस्था परिस्थितिहरू भने रहन्छन्। ती विधा र ती विषयवस्तुहरूलाई हृदयङ्गम गर्दै जाँदा आर्थिक मजबुती, आर्थिक समृद्धि र आर्थिक प्रगति मात्र नभएर दर्शकवृन्द तपाईँ हामीले मोक्षको गतिको क्रमलाई पनि प्राप्त गर्ने गर्दछौँ। ती गति र ती विषयवस्तुहरूलाई हर हमेसा राम्रो सपोर्ट, राम्रो साथ र राम्रो समृद्धिता प्रदान गर्नको लागि दर्शकहरू तपाईँ हामीले कर्म भने गर्नै पर्ने हुन्छ। जस्तै कर्मण्डै वादी कर्माणि मा फलेषु कदाचन, सतकर्ममा अभिप्रीत हो फलको आशा ढिलो गर। हो, तपाईँले अहिले रोप्नुभयो अहिले पाउन त सक्नुहुन्न नि दर्शक। तपाईँले अहिले कर्म गर्नुहोस्, त्यसको प्रतिफल अवश्य पनि प्राप्त हुनेछ। एक क्लासदेखि तपाईँले मानौ मास्टर्स डिग्रीसम्म पढ्नुभयो, त्यसको प्रतिफल भनेको बिस्तारै बिस्तारै तपाईँ आफूले प्राप्त गर्दै जानुहुनेछ। अहिलेको अहिले कुनै पनि कार्यहरू सम्भव हुन नसक्ने जस्तो महसुस सबैलाई लाग्दछ दर्शक। तर मानव त्यस्तो जाति हो, अहिले दुःख गरेर अहिले खोज्दछ, अहिले विचार गरेर अहिले नै अगाडि बढ्ने खालको परिस्थिति र वातावरण गर्दछ। त्यो भएको कारणले गर्दा त्यो अवस्था, त्यो परिस्थितिहरूलाई हृदयङ्गम गर्दा, त्यो विधा र त्यो विषयवस्तुहरूलाई मनन गर्दा र अनि चिन्तन र अन्य विधा र विषयवस्तुहरूलाई अगाडि बढाउँदाखेरिको अवस्था परिस्थितिहरूमा सहजता, सरलता, सफलता र समृद्धिका पक्ष परिस्थितिहरूलाई हर हमेसा तपाईँ हामीले एकदम बुझ्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ र अनि साथै गर्न खोजेका विषयवस्तुहरूमा भने साथ सफलता, समृद्धि, प्रगतिका पथ र पक्षहरूलाई अगाडि बढाउँदै जाँदा पक्कै पनि ग्रहहरूबाट राम्रो साथ, ग्रहहरूबाट राम्रो सफलता, समृद्धि, उन्नतिहरूमा सहजताका साथ अगाडि बढ्नको लागि दर्शकवृन्द तपाईँ हामीलाई कुनै पनि चिजको आवश्यकता रहन्छ। त्यो नै चिज भनेको ग्रहले दिएका सकारात्मक ऊर्जा शक्ति र नकारात्मक ऊर्जा शक्तिलाई जान्नु र बुझ्नु र मनन गरेर कार्यमा परिणत गर्नु। दर्शकहरू, ती परिवर्तनताका पक्ष र परिस्थितिहरूलाई मनन र चिन्तन गर्दै जाँदाखेरिको अवस्था परिस्थितिहरूमा भने पक्कै पनि ग्रह गोचरको परिस्थिति र वातावरणबाट सहजता र सरलताहरू प्राप्त हुँदै जान्छन्। ग्रहले यहाँलाई राम्रो सपोर्ट, राम्रो साथ र राम्रो समृद्धता प्रदान गरेर जाने खालको अवस्था परिस्थितिहरू भने बन्नेछ। पारिवारिक दिनदशा, ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार साथ, सफलता र समृद्धिका मार्गहरूलाई केलाएर लिएर जाँदाखेरि अवश्य पनि शान्तिको पक्ष र परिस्थितिहरू प्राप्त भएर जान्छन्। त्यसमा दर्शकवृन्द सदा सर्वदा तपाईँ हामीसँग नित्य रूपमा हामीलाई ग्रह गोचरहरूले सतमार्गतर्फ अभिप्रेत गर्न लगाइराखेको अवस्था परिस्थितिहरू रहन्छ भने यदाकदा तपाईँ हामी दिग्भ्रमित पनि हुँदै गर्दछौँ। उक्त दिग्भ्रमितको क्रम र परिस्थितिहरूमा अगाडि बढ्दा हरमेसा दर्शकहरू हामीले बुझ्नुपर्ने हुन्छ, हामीले मनन गर्नुपर्ने हुन्छ, हामीले चिन्तन गर्नुपर्ने हुन्छ, हामीले विचार गर्नुपर्ने परिस्थिति र वातावरणहरू रहन्छन्। तसर्थ त्यो अवस्था, त्यो परिस्थितिहरूमा सदा सर्वदा मनलाई प्रस्फुटित र मनलाई शान्तिका पक्ष र परिस्थितिहरूलाई हृदयङ्गम गर्नुपर्ने अवस्था परिस्थितिहरू भने रहन्छ। आउनुहोस्, यो क्रम दर्शक हामीले नौवटा ग्रहहरूबाट प्राप्त गर्ने हुन्छन्। ती नौवटा ग्रहहरू कति शुभ छन्, कति अशुभ छन्। कति शुभ ग्रहको कारणले गर्दाखेरि नै तपाईँ हामीलाई जीवन यापन गर्नको लागि सहजता र सरलता प्राप्त हुन्छ भने कतिपय जीवन जिउनको लागि कतै पीडा र अडचनका अवस्था परिस्थितिहरू पनि महसुस गर्ने गर्दछौँ। यी विधा र यी विषयवस्तुहरूलाई मनन गर्दै जाँदा, चिन्तन गर्दै जाँदा दर्शकवृन्द सधैँभरि तपाईँ हामीलाई सद्बुद्धिको अभिप्रेरित गर्ने खालका ग्रहहरू बृहस्पति, बुध, सूर्य, चन्द्रमा, मङ्गल यी आदि जति ग्रहहरू भए तिनीहरूले सकारात्मक विषयवस्तुहरूलाई अभिप्रेरित गर्दछ भने शनि, राहु, केतु यी ग्रहहरूले भने तपाईँ हामीलाई कहिलेकाहीँ नकारात्मक प्रभाव र नकारात्मक परिस्थितिहरूलाई प्रदान गर्ने गर्दछ। हो, तपाईँ हामीले यो समयमा पनि दर्शकवृन्द यदि सकारात्मक ग्रहलाई अगाडि बढाउन सक्यौँ भने सकारात्मक ग्रह गोचर अनुसार काम, कमाई, उन्नति, समृद्धि, प्रगतिका पक्ष परिस्थितिहरूबाट सहजताका साथ यदि अगाडि बढ्न सक्यौँ भने सायद आदरणीय दर्शकहरू तपाईँ हामीले गर्ने काममा सकारात्मक ऊर्जनशील शक्तिहरू प्राप्त हुनेछ, मनमा उत्साह र उमङ्गहरू हुनेछन्, आर्थिक प्रगति र समृद्धिहरू बन्नेछन्। तसर्थ तपाईँ हामीले आफ्नो बाटोलाई जहाँ गन्तव्य जुन रहेको छ त्यो गन्तव्यहरूलाई भने कहिले पनि छोड्न मिल्दैन। जहाँ गन्तव्यहरूलाई हामीले छोड्छौँ तसर्थ ती गन्तव्यका पक्ष र परिस्थितिहरूबाट कहिलेकाहीँ नराम्रा पक्ष परिस्थितिहरू प्राप्त हुन सक्छन्, कतै अडचन र दुविधाका परिस्थितिहरू प्राप्त हुन सक्छन्। ती परिस्थितिहरूलाई यदाकदा तपाईँ हामीले ग्रह गोचरले दिएका मार्गहरूलाई केही शान्ति गर्नुपर्ने हुन्छ, केही पोजिटिभ सकारात्मक वातावरण र परिस्थितिहरूलाई हृदयङ्गम गरेर अगाडि बढ्नुपर्ने अवस्था परिस्थितिहरू बन्दछ। तसर्थ आदरणीय महानुभावहरू, ग्रहले हरमेसा बृहस्पतिले सकारात्मक वातावरण र परिस्थितिहरूलाई प्रदान गर्दा गर्दै पनि यदि तपाईँ हाम्रो कहिलेकाहीँ भ्रष्ट मती भएको खण्डमा नराम्रा पक्ष र परिस्थितिहरू आगमन हुने गर्दछन्। यदि ती नराम्रा पक्ष र परिस्थितिहरूलाई पृष्ठपोषण गऱ्यौँ भने हो त्यस्ता अडचनहरूका पक्ष, ती बाधाका पक्ष, ती समस्याका पक्ष र परिस्थितिहरूले सदा सर्वदा दुःख दिने गर्दछ, पीडा दिने गर्दछ, अडचन दिने गर्दछ। कतै आर्थिक व्यवहारहरू बढ्न सक्नेछन्, कतै मानसिक पीडा र दुविधाहरू बढ्न सक्नेछन्। आफन्त पारिवारिक जनहरूबाट भने सहयोगको वातावरण पनि न्यून भएर जाने खालको अवस्था परिस्थितिहरू बन्नेछन्। त्यो अवस्था ती परिस्थितिहरूबाट भने कतै अलि अप्ठ्यारा अप्ठ्यारा वातावरण र अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरूले अलि समस्याहरू दिने खालको वातावरण र विषयवस्तुहरू रहनेछन्। दर्शकहरू, भनाइको तात्पर्य बृहस्पति ग्रहको क्रमकै थोरै व्याख्या गरौँ यहाँलाई। जस्तै भनौँ न, सौर्यमण्डलको अधिपति ग्रहको रूपमा रहेका सूर्य र बृहस्पति तपाईँ हामीलाई सद्बुद्धि, सद्ज्ञान, सद्विवेक र नैतिक आचरण र सदाचार प्रदान गर्ने ग्रहका परिस्थिति र वातावरणका योगहरू बनेर जान्छन्। जसले गर्दा दर्शकवृन्द बृहस्पति मानव उच्च रहँदा, स्वगृही रहँदा, सम अर्थात् मित्र ग्रहहरूका साथमा रहँदाखेरि भने उन्नतिका वातावरण र परिस्थितिहरू भने दिने गर्दछन्। यदि नीच भएको खण्डमा, मार्केश भएको खण्डमा या अष्टमेश भएको खण्डमा या अष्टम स्थानमा गएर बसेको खण्डमा बृहस्पतिले पनि दिन सक्ने खालको ग्रहको अवस्था, ग्रहको परिस्थितिहरूले हो कहिलेकाहीँ तपाईँ हामीलाई पीडाहरू दिन सक्छ, कहिलेकाहीँ त्यस्ता खालका अडचन र दुविधाहरू दिन सक्छ, कहिलेकाहीँ ग्रह गोचरमा नेगेटिभ र अप्ठ्यारा परिस्थिति र वातावरणहरू दिन सक्छ। अर्थात् आँटेको चिताएको कामहरूबाट भने प्रब्लम र अलि समस्याहरूका पक्ष परिस्थितिहरू भने बार बार दिइरहने खालका अवस्था परिस्थितिहरू बन्न सक्छ। त्यो भएको कारणले गर्दा तपाईँ हामीले हाम्रो कला जीवन जिउनको लागि ग्रह गोचर र ग्रहको परिस्थितिबाट उन्नति, समृद्धि, प्रगतिहरूको मार्गहरूमा अगाडि बढ्नको लागि, स्वास्थ्य स्थिति र अन्य विधाहरू ठिक हुनको लागि ग्रहहरूकै क्रममा ठिक हुनुपर्ने अवस्थाहरू रहन्छ। भनाइको तात्पर्य यदि बृहस्पति उच्च भएको खण्डमा विद्या बुद्धिहरू बढ्न सक्नेछन्, श्री सम्पत्ति ऐश्वर्यहरू प्राप्त हुने अवस्थाहरू रहन्छन्। मानव 9 अङ्क र 12 अङ्कमा रहे स्वगृही भएको खण्डमा र अनि साथै 4 अङ्कमा उच्च रहेको खण्डमा पक्कै पनि बृहस्पति ग्रहले दिने ऊर्जा शक्ति तपाईँ हामी समक्ष अवश्य पनि प्राप्त हुने गर्दछ। र दोस्रो दर्शकहरू, यदि तपाईँ हामी समक्ष बृहस्पति शनिका घरमा अर्थात् गएर मकर राशिका बीचमा गएर नीचत्व भएको खण्डमा ती पीडा र ती अडचनहरू भने तपाईँ हामीलाई प्राप्त हुने गर्छ। जहाँ मानसिक अशान्ति रहनु, जहाँ पीडाहरू रहनु, जहाँ ग्रह गोचर र ग्रहको वातावरण अनुसार गर्न खोजेका विषयवस्तुहरूबाट भने अलि अप्ठ्यारा पक्ष र परिस्थितिहरू प्रदान हुनु, आर्थिक समृद्धि, आर्थिक प्रगति र उन्नतिहरूको लागि ग्रह गोचरहरूले दुविधा र केही अलि अडचनका अवस्था परिस्थितिहरू रहनु नै दर्शक बृहस्पतिको नीचत्वको कारणले गर्दाखेरि नै हुनेछ। जहाँ सौर्यमण्डलमा दर्शकहरू देवता ग्रहको रूपमा मानिने बृहस्पति, देवताका गुरुका रूपमा मानिने बृहस्पति, जहाँ देवतालाई पनि मार्गदर्शन गर्ने देवगुरु बृहस्पति ग्रह, जसलाई गुरु ग्रहको रूपमा पनि मानिन्छ, गुरु नै भनेर भनिन्छ र उपनामको रूपमा बृहस्पति, जसलाई अङ्ग्रेजीमा जुपिटर भनेर पनि भनिन्छ दर्शकवृन्द, जहाँ उन्नति समृद्धिका पक्षहरूलाई मात्र प्रदान नभएर धर्म, कर्म, अध्यात्महरूदेखि लिएर सद्बुद्धि, ज्ञान, विवेक, नैतिकता, आचरण र सदाचारको पक्षलाई अगाडि बढाउने त्यस्तो ग्रह दर्शकवृन्द यदि अष्टम स्थानमा गएर बस्दा अर्थात् मकर राशिका बीचमा गएर रहँदाखेरिको अवस्थामा कतै पीडाहरू, कतै अडचनहरू र अनि जीवनमा भन ज्ञान विवेक त के हो र दर्शकहरू, जुन कि कहिलेकाहीँ के खाउँ के लाउँ भन्ने अवस्था र परिस्थितिहरूमा पनि अलि पीडाहरू दिने खालको अवस्था परिस्थितिहरू चाहिँ छन् भनेर ग्रह गोचरले व्याख्या गर्छ दर्शकवृन्द। तसर्थ पारिवारिक जीवन, पारिवारिक यापन, पारिवारिक समस्या, पारिवारिक उन्नति, पारिवारिक समृद्धि, पारिवारिक परिस्थिति र वातावरणहरूलाई पनि दर्शकवृन्द बृहस्पति ग्रहले ठुलो भूमिका रोल खेल्ने गर्दछ। जहाँ बृहस्पति ग्रहकै प्रभावको कारणले गर्दाखेरि नै केही अलि दुविधाका पक्ष परिस्थितिहरू तपाईँ हामीलाई प्राप्त हुन्छन्। तसर्थ आदरणीय दर्शकहरू, यदा कदा तपाईँ हामीले चिन्तन गर्दा, तपाईँ हामीले मनन गर्दा, तपाईँ हामीले विचार पुर्याउँदाखेरि ग्रहको यदि सकारात्मक ऊर्जा शक्तिको समयमा यदि कुनै पनि कार्यहरूलाई अगाडि बढाउन सकियो भने पक्कै पनि ती कार्यहरू भने समय सापेक्ष सफल भएर जानेछन्। समय सापेक्ष उन्नति समृद्धिका पक्ष र परिस्थितिहरूलाई सकारात्मक भएर जाने खालको अवस्था परिस्थितिहरू भने बन्दछन्। तसर्थ काम कमाई र उन्नतिहरूका विषयवस्तुहरूलाई मनन गर्दा, चिन्तन गर्दा अर्थात् भनौँ न आँटेको चिताएको काम कमाइहरूबाट सहजता सरलताका पक्ष र परिस्थितिहरूलाई प्राप्त गर्नको लागि हरमेसा तपाईँ हामीले आदरणीय दर्शकहरू ग्रहको सकारात्मक ऊर्जा शक्ति ल्याउन हरमेसा प्रयत्न रहने गर्नुपर्दछ। दर्शक, मानव बृहस्पति लग्नमा, सप्तम भावमा, चतुर्थ भावमा या दशम भावमा यदि नीच भएको खण्डमा पनि हजारौँ गुणा दोषहरू कटाउने गर्दछन्। हो, कतै खराब ग्रहको स्थानमा गएर बसेको भए तापनि दर्शक दिने ऊर्जा शक्तिहरू भने धेरै रहन्छन्। तसर्थ मानव जति पीडा, जति अडचन र जति व्यवधान र बाधामा रहे तापनि त्यो बाधा, त्यो व्यवधान र त्यो पक्ष र परिस्थितिहरूलाई पृष्ठपोषण गर्नको लागि हरमेसा तपाईँ हामीले मानव भइसकेपछि अरूलाई केही सहयोग गर्न सिक्नु पर्दछ, बृहस्पति जस्तै गरेर। दर्शक हो, नीचत्व हुँदाखेरिको पक्षमा पनि मानवलाई हजारौँ गुणहरू दोष कटाउन सक्ने त्यस्ता बृहस्पतिको केही अंश तपाईँ हामी समक्ष रहँदाखेरि धेरै नसकौँला, थोरै दर्शकवृन्द जति सकिन्छ त्यति यदि गर्न सक्यौँ भने पक्कै पनि ज्योतिषशास्त्र अनुसार तपाईँ हामीले पाउने ऊर्जा, प्रेम, सद्भाव र उन्नति प्रगतिका पक्ष परिस्थितिहरू भने अवश्य पनि प्राप्त भएर जान्दछन्। र आदरणीय दर्शकहरू, यदि शनि जतिसुकै उच्च भएको खण्डमा पनि यदि लग्नेश भयो या सप्तमेश भयो या दर्शकहरू कतै कतै कर्मेश भएको खण्डमा नेगेटिभ ऊर्जा शक्तिहरू उसले प्रदान गर्दछ, जुन कि लग्नेश हुँदा शारीरिक रूपमा तनावलाई दुःख दिने, रोगव्याधहरू निम्त्याउने, अडचन र बाधाहरू दिने, आयु र उमेरहरूमा कतै त्यस्ता खालका अडचनहरू बनाएर जाने खालको अवस्था परिस्थितिहरू भने बनेर जाने गर्दछ। त्यस्तै दर्शकहरू, यदि सप्तमेश भएको खण्डमा दाम्पत्य र पारिवारिक जीवनमा खण्डित गराउन सक्ने अवस्था परिस्थितिहरू चाहिँ रहन्छन्। तसर्थ त्यस्ता विषयवस्तु र ग्रह गोचर अनुसार यदि कर्मेश भएको खण्डमा दर्शकहरू कर्ममा विघ्न बाधाहरू पनि हाल्ने गर्दछ, जहाँ तपाईँ आफूले सदा कर्मतर्फ अभिप्रेत हुनुपर्दा पर्दैखेरिको अवस्थामा पनि कतै त्यस्ता खालका व्यवधान, कतै त्यस्ता खालका दुविधा र समस्याका पक्ष परिस्थितिहरूलाई पृष्ठपोषण गरेर अगाडि बढ्ने भएको कारणले गर्दाखेरि शनिको नकारात्मक ऊर्जा शक्तिलाई तपाईँ हामीले ओम सन्नो देवी रविश्रेय आपो भवन्तु पीतै सञ्जुः परिस्रवन्तु न, अर्थात् ओम सम शनिश्चराय नमः, यस्ता वैदिक या तन्त्रोक्त मन्त्रहरूलाई जप गर्दै नीलम रत्नलाई धारणा गर्दै ग्रहको सकारात्मक ऊर्जा शक्तिलाई तपाईँ आफू समक्ष ल्याउँदै नकारात्मक ऊर्जा शक्तिलाई भने पछाडि बनाउने प्रयास यदि गर्न सक्यौँ भने पक्कै पनि दर्शकहरू तपाईँ हामीले पाउने ऊर्जा शक्ति, तपाईँ हामीले पाउने आर्थिक समृद्धि प्रगतिका वातावरण र परिस्थितिहरूलाई भने अवश्य पनि अगाडि हामी बढ्न सक्दछौँ। ती अगाडि बढ्नको लागि भने दर्शक ग्रह गोचरले दिएको जुन then जुन रहन्छ, ग्रहले जुन मार्गलाई प्रशस्त बनाएको अवस्था परिस्थिति रहन्छ, ती अवस्था ती परिस्थितिहरूलाई मनन गर्दै चिन्तन गर्दै अनि काम कमाई र उन्नतिका वातावरण र परिस्थितिहरूमा सहजता, सरलता र सफलताका पक्ष परिस्थितिहरूलाई अगाडि बढाउँदै लिएर जानको लागि दर्शकहरू कतै कतै त्यो खालको अडचन र त्यो खालको पीडा र अप्ठ्यारा वातावरण र परिस्थितिहरू भने पर्ने गर्दछन्। हो आदरणीय दर्शकहरू, तपाईँ हामीले यो मानव चोला लिइसकेपछि ग्रहलाई सकेसम्म चिन्ने प्रयास तपाईँ हामीले गर्नुपर्छ। सूर्य प्रत्यक्ष ग्रहको रूपमा रहेका छन्, जसले सूर्यले तपाईँ हामीलाई सम्पूर्ण कुराहरू प्रदान गर्ने गर्छन्। सूर्य र शनियुक्त रहँदाखेरिको पक्षमा कतै आत्महत्या, कतै मानसिक अशान्ति, कतै अकाल मृत्यु, कतै रोगव्याधहरू निम्त्याउने क्रम र परिस्थितिहरूका वातावरणहरू भने हरहमेसा रहन्छन्। छोरा र पिताको बीचको जुन द्वन्द्वात्मक परिस्थिति जुन रहन्छ ग्रह गोचरमा, त्यो द्वन्द्व तपाईँ हामी समक्ष पर्दछ। तसर्थ त्यो द्वन्द्व पर्दाखेरिको अवस्थामा भने कतै अशान्ति, कतै पीडा र कतै अलि अप्ठ्यारो अवस्था परिस्थितिहरू भने हरहमेसा रहने गर्छ। आउनुहोस् दर्शकहरू, तपाईँ हामीले गर्दाखेरिको काम कमाई उन्नतिको वातावरण र परिस्थितिहरूलाई मनन गर्दै जाँदाखेरि हरमेसा सकारात्मक ऊर्जा शक्तिहरूलाई प्राप्त गरेर यदि अगाडि बढ्न सक्यौँ भने जीवन सतमार्गतर्फ अभिप्रेरित बनेर अवश्य जान्छ। त्यो मार्ग हरमेसा उन्नतिको मार्ग, त्यो मार्ग हरमेसा प्रगतिको मार्ग, त्यो मार्ग हरमेसा शान्ति र समृद्धिको मार्गको पक्ष र परिस्थितिहरूलाई अगाडि बढाउने बल प्रयासको रूपमा अवश्य पनि पूर्ति भएर जाने खालको अवस्था परिस्थितिहरू भने बन्दछ। दर्शकहरू, हुन त यहाँहरूलाई सर्वविदित छ, आर्थिक मजबुती र आर्थिक समृद्धिका पक्षहरूलाई दर्शकहरू ग्रह गोचरले नै दिन्छ। धनात् धर्म ततः सुखम भने जस्तै धन र धर्मको पक्ष, धर्म र धनको पक्ष, यी दुई पक्ष र यी दुई परिस्थितिहरूलाई मनन गर्दै लाँदा, दुई पक्ष र परिस्थितिहरूलाई विचारणीय बनाउँदै जाँदा, आर्थिक समृद्धि र प्रगतिका मार्गहरूलाई हृदयङ्गम गराउँदै जाँदा दर्शकहरू काम सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका निभाउने ग्रहको पक्ष र परिस्थितिहरू नै रहन्छ। ती ग्रहहरूले तपाईँ हामीलाई दिने ऊर्जा शक्तिहरूलाई हरमेसा सतमार्गतर्फ अभिप्रेत गर्नुपर्ने हुन्छ। जहाँ तपाईँ हामीले जुन कर्महरू गर्छौँ त्यो कर्मको पूर्णताको क्रम, त्यो कर्मको इज्जत मान सम्मान प्रतिष्ठाको क्रम, आर्थिक मजबुती र समृद्धिको क्रम, आफन्त पारिवारिक जनहरूबाट पाउने सहयोग र साथको क्रम, गर्न खोजेका विषयवस्तुहरूबाट भने राम्रो सफलता, राम्रो साथ र राम्रो समृद्धिका क्रम, घर परिवार र दाजुभाइ दिदीबहिनीहरू बिचको सम्बन्ध सहकार्यहरूमा सकारात्मक ऊर्जा शक्तिका क्रम र अनि साथसाथै दर्शकवृन्द मानव भइसकेपछि कमसेकम आफ्नो धर्म ज्ञानको पक्षमा केही प्रकाश पार्ने क्रमहरू जुन रहन्छन् ती तपाईँ हामीलाई ग्रहकै पक्ष र परिस्थितिहरूबाट सकारात्मक ऊर्जा शक्ति र नकारात्मक ऊर्जा शक्तिका परिस्थितिहरूलाई तपाईँ हामीले लिने गर्दछौँ। तसर्थ यी विधा र यी विषयवस्तुहरूमा यदि मनन गर्न सक्यौँ, ग्रह गोचरहरूबाट त्यसरी अप्ठ्यारो र समस्याका पक्ष परिस्थितिहरूलाई यदि हामीले अगाडि बढ्न सक्यौँ भने पक्कै पनि दर्शक तपाईँ हामीले पाउने उन्नतिका परिस्थिति र वातावरण सहजता, सरलता र सफलताका पक्ष परिस्थितिहरूलाई मनन गर्दै यदि अगाडि बढ्यौँ भने पक्कै पनि आदरणीय दर्शकहरू सुखको क्रम र शान्ति समृद्धिका पक्षहरू ग्रहबाट दिनेछन् भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।